अबको समय डाक्टर खनालको हो। डाक्टर साहब, यो सम्पूर्ण समय तपाईँको लागि, प्लिज गो अहेड।
हजुर, नमस्कार यहाँहरू सबैलाई।
नमस्कार, नमस्कार हजुर।
नमस्कार। नमस्कार। यहाँहरूसँग धेरै समयपछि यसरी भेट हुने अवसर मिलेको छ र यसले चाहिँ एउटा निकै पुरानो एउटा साहित्यिक माहौललाई चाहिँ यसले चाहिँ जन्म दिएको छ। र सुरुमा चाहिँ म यहाँहरू सबैलाई हार्दिक नमन गर्छु र यो जुन कार्यक्रम आयोजना गर्नुभयो शरद पराशरजीले, त्यसले मलाई चाहिँ के भनेदेखि यो अमेरिका बसाइ, म अहिले ओहायोमा हो, अमेरिका बसाइको एउटा महत्त्वपूर्ण उपलब्धि हो भन्ने मैले यसलाई ठानेको छु। र अब म विषयवस्तुमा नै जाउँ। मैले
डाक्टर साहब, अब यसो गरौँ है, विषयवस्तुमा जाउँ, त्यो ठिक छ। अनि सँगसँगै चाहिँ एउटा हामी बिचमा कतिपय चाहिँ नयाँ मानिसहरू पनि हुनुहुन्छ होइन, कतिले उहाँहरूको लागि चाहिँ नारायण प्रसाद खनालको बारेमा अलिकति केही चाहिँ बयान गरौँ कि जस्तो लाग्यो मलाई होइन।
हुन्छ।
हुन त हेर्नुहोस्, हामी मध्ये धेरैको लागि नारायण प्रसाद खनाल चिनाउनु पर्ने नाम चाहिँ होइन। हामीले उहाँलाई 4 दशकदेखि चिनिरहेका छौँ। यो बिचमा कुराकानी गर्दै गर्दा कतैबाट मलाई लामो हाम्रो चाहिँ पहिलाको जन्मकुण्डली हुन्थ्यो नि, जन्मकुण्डली जस्तो चाहिँ उहाँको बायोडेटा प्राप्त भयो। त्यो जन्मकुण्डली त अब चाहिँदैन, म त्यो जन्मकुण्डली प्रस्तुत गर्नुपर्छ भन्ने म ठान्दै ठान्दैन। उहाँ हाम्रो अगाडि हुनुहुन्छ, त्यो नै काफी छ। यसो हुँदाहुँदै पनि दुई तिनवटा कुराहरू चाहिँ म के निवेदन गरौँ भने नि, उहाँको जन्मस्थान चाहिँ प्युठान जिल्लामा रहेछ। गजब लाग्यो मलाई, यो कुरा थाहा थिएन। अनि गफ गर्दै गर्दाखेरि कुराकानीको दौरानमा थाहा भयो। त्यस्तै गरी शिक्षाको हकमा उहाँले पिएचडी गर्नुभएको छ। पिएचडी गर्दाखेरि ऋतु विचार खण्डकाव्यको शास्त्रीय अध्ययन गर्नुभएको छ।
अलङ्कार शास्त्रीय।
हजुर, अलङ्कार शास्त्रीय। अब पिएचडी गरिसकेको मान्छेले उहाँले एमएससी पनि गर्नुभएको छ अथवा यो पनि गर्नुभएको छ भन्नु त्यो कुनै अर्थ छैन, त्यतातिर म लाग्दिनँ।
परेन, परेन।
सेवा अघि नै मैले निवेदन गरिहालेँ, 4 दशकभन्दा बढी समय उहाँले सेवा गर्नुभएको छ। अध्यापन मात्रै 37 वर्ष गर्नुभएको छ, पढाउने शिक्षक मात्रै 37 वर्ष हुनुभएको छ। अनि शिक्षकको चाहिँ अब गुणस्तर कसरी नापिन्छ भन्ने बारेमा बहसहरू छन्। म आफैले पनि 10 वर्षभन्दा बढी समय युनिभर्सिटीमा पढाएको छु। अनि अब मान्छेहरूले के भन्छन् भने नि, अब धेरैजसो विद्यार्थीहरूको चाहिँ स्कोर के हुन्छ जाँचमा, त्यसले नतिजा कति ल्याउँछ, त्यसको आधारमा शिक्षकले कस्तो पढायो त्यो तुलना गरिनुपर्छ, त्यसको मूल्याङ्कन गरिनुपर्छ भन्छन्। तर म त्यो मात्रै भन्दैन, आफैमा विद्यार्थी कस्तो बन्यो त्यो चाहिँ शिक्षकको वास्तवमा चाहिँ सही मूल्याङ्कन त्यो हो जस्तो लाग्छ। नारायण सर हामी बिचमा 4 दशकभन्दा अगाडि हुनुहुन्थ्यो, उहाँ हाम्रो शिक्षक पनि हुनुहुन्छ र अहिलेसम्म हामीले उहाँलाई सम्झिरहेछौँ। मेरो विचारमा यो एउटा राम्रो इन्डिकेटर हो।
हजुर।
सँगसँगै अब अरू थप कुरा के गरौँ भने नि, उहाँले संस्थाहरूमा उहाँहरूको संलग्नता, त्यो नाम लिनतिर नलागौँ, त्यो प्रशस्तै छ, आजको पुरै बिहान जान्छ, म त्यो भन्दिनँ। तर उहाँ संस्थापक अध्यक्ष चाहिँ त्रिवेणी साहित्य परिषद, त्यसको संस्थापक अध्यक्ष हुनुहुन्छ। अब त्यसलाई अलिकति बढी सम्मान गरौँ भनेर मैले नाम लिएँ।
हस्।
त्यस्तै गरी उहाँले चाहिँ लेखनीमा 1 दर्जनभन्दा बढी कृतिहरू उहाँको निक्लेका छन्। मैले गनेको थिएँ, त्यो 1 दर्जनभन्दा बढी छ। त्यो कृतिहरू गन्नतिर लाग्दैन म, धेरैजसो उहाँको गद्य विधामा छ। त्यस्तै गरी चाहिँ अनि उहाँले अनुवाद पनि गर्नुभएको छ, विभिन्न भाषाबाट अनुवाद गर्नुभएको छ। More than quarter dozen or about quarter dozens कृतिहरू उहाँको चाहिँ अनुवादित छ। मूलतः उहाँले संस्कृतबाट र हिन्दीबाट अनुवाद गर्नुभएको रहेछ। एउटा एकदम मलाई चाहिँ राम्रो लागेको कुरा के छ भने नि, उहाँले गर्नु अनुवादहरूमध्ये सुन्दर सरोजिनी, यो नामले खुब ताने मलाई, त्यसकारण नाम मैले निवेदन गरेँ।
अति राम्रो, सुन्दर सुन्दर सरोजिनी यो हो।
अति राम्रो नाम चाहिँ उहाँले कति राम्रो, ल हेर्नुहोस् त, अगाडि नै रहेछ।
यो उपन्यास हो।
एकदम
यो रामनगरको पञ्चायन मन्दिर हो।
हजुर।
उहाँ रामनगरकै फौजदार हो।
हजुर।
खनालहरू मन्त्री पट्टिका, उहाँहरू पौडेल हो, उहाँहरू चाहिँ के भने फौजदार पट्टिका अथवा शान्ति सुरक्षा पट्टिका हुनुहुन्छ।
हजुर।
त्यही हो किताब।
ल अब यति नै हो। र सँगसँगै उहाँले चाहिँ अब कृतिहरूको बारेमा म धेरै विवेचना गर्दिनँ। पहिलो रचना, उहाँको पहिलो रचना चाहिँ कविता रहेछ। त्यो 31 सालमा छापिएको रहेछ। 31 सालमा गोरखपुरबाट विद्यार्थीहरूको एउटा चाहिँ मुखपत्रमा निक्लिएको सिमरिक, सिमरिक भन्ने मुखपत्रमा सिमरिक शीर्षकको कविता छापिएको रहेछ। ल मैले उहाँको बारेमा यति निवेदन गरेँ र सँगसँगै अरू मित्रहरूलाई के निवेदन गर्छु भने, अरू मित्रहरूले चाहिँ यो समयमा हुने हदसम्म म्युटमा बसिदिनु होला र त्यसपछि डाक्टर खनाललाई हामीले समय दिउँ।
आफूलाई केही सोध्न मन लाग्दाखेरि उहाँलाई सोधौँला पनि है त।
ल, धन्यवाद छ। अब यो महत्त्वपूर्ण कार्यक्रमको लागि धेरै धेरै धन्यवाद छ। म एकै अब यहाँ सुरु गरिहाल्छु। मैले चाहिँ के भने 2043 सालदेखि भन्ने गर्दै आएको एउटा पद्य छ। त्यो पद्यभित्र धेरै किसिमका कुराहरू लुकेका छन्, त्यसैबाट मैले चाहिँ सुरुवात गर्छु। विकासको ठुलो झोली नखोली कन रित्तियो, जिन्दगीको मिठो बोली नबोलिकन सिद्धियो। धन्यवाद छ। पराशरजीलाई एकदम धन्यवाद। उहाँले चाहिँ 31 सालदेखि कविता लेखेको भनेर उहाँले भन्नुभयो। वास्तवमा हो पनि, कविता त त्योभन्दा पहिल्यै पनि लेखेको हुँ मैले। 2022 सालमा त म पुरस्कृतै भएको थिएँ, तर प्रकाशित रचना चाहिँ मेरो 3100देखि हो। र म यहाँहरूलाई अब त्यो एउटा चाहिँ छन्दमै लेखिएको छ, त्यही रचना सुनाउँ कि जस्तो लाग्यो मलाई। है, छन्दमा छ, म त्यसैबाट सुरु गर्छु अनि अगाडि केही कुराहरू अरू गर्दै जाउँला।
हुन्छ सर, प्लिज। हजुर।
यसको नाम थियो सिमरिक, पत्रिकाको नाम पनि सिमरिक थियो। मुखपत्रमा त्यो पत्रिकाको अगाडि नै राख्नको लागि लेख्न मलाई सम्पादक मण्डलले प्रेरित गरेको हुनाले मैले सिमरिक नै शीर्षक राखेको छु र त्यसैको बारेमा लेखेको छु। यो पत्रिकाको लागि हो भन्ने बुझ्नुहोला। छर्दै उषाकाल महामनोरम, लाली विलासी सुख शान्ति सङ्गम, चम्काउँदै चमचम सूर्य झैँ बन, आयो आहा सिमरिकको सुयौवन। नेपाल आमासित सलबलाउँदो, प्यारो टिको माथतिरै सुहाउँदो, झिक्दै नयाँ कोमल पालुवाकन, बढ्दैछ है सिमरिकको सुयौवन। चल्दा अहो कुडमलको सुवास त्यो, क्या दिव्य आनन्द बहाउँदैछ यो। बालो अवस्था छ तथापि सज्जन, हेरिरहुन् सिमरिकको सुयौवन। झङ्कार छोडेर अनङ्ग वन्दना, श्रृङ्गार भर्ने नवयौवनाङ्गना, लम्काउँदै अङ्ग भरङ्ग भइकन, दङ भई चुमुन सिमरिकको सुयौवन। यो विश्वमा फुल फुलाउँदै रहोस्, सुगन्ध त्यसको बहुतै उता बढोस्, गन्धाढ्य सुँघ्ने नरहुन् कमी जन, विख्यात होस् सिमरिकको सुयौवन। अब अन्तिम छ। आकाशमा चन्द्र र रम्य चाँदनी, तला उमा नीरजबा सरोजिनी, गार्हस्थ्यमा पुरुष औ सुवासिनी, नेपालमा सिमरिक नै छ रागिणी, नेपालमा सिमरिक नै छ रागिणी। धन्यवाद। यो सिमरिक भन्ने पत्रिका गोरखपुरमा 2 अङ्क निस्केर बन्द भयो, जसरी रामपुरमा अन्नपूर्ण पत्रिका हामीले निकालेर 2 अङ्क निस्केर बन्द भएको थियो। त्यस्तै किसिमको चाहिँ यो हामीले चाहिँ पेस गरेँ। अब कस्तो छ भन्नु होला भनेदेखि कविता भन्ने कुरा वास्तवमा सैद्धान्तिक रूपमा पढाउँदाखेरि पढ्दाखेरिको कविता र आफूले रच्दाखेरिको कवितामा निकै फरक हुँदो रहेछ। मैले कैयौँ कविका कविताहरू मूल्याङ्कन गरेँ, महाकाव्यहरूका भूमिकाहरू लेखियो, खण्डकाव्यहरूका, अरू कविता सङ्ग्रहहरूका। तर कुरो के हुँदो रहेछ भनेदेखि म पनि त्यस्तै लेखौँ भन्ने किसिमको कुरो गर्दा हुँदो रहेनछ। वास्तवमा मैले आफूलाई कवि भनेर चाहिँ कहीँ प्रस्तुत गरेकै छैन अहिलेसम्म। मेरो कविता सङ्ग्रह निस्केको छैन, फुटकर कविताहरू त निस्के होलान्, 150-200 जति भएका होलान्, सङ्ग्रह गरेको छैन। मात्र एउटा चाहिँ के भनेदेखि लाली गुराँस भन्ने एउटा चाहिँ के भने खण्डकाव्य मैले लेखेको छु। अब म चाहिँ त्यसैबाट अलिकति सुनाउँ कि जस्तो लाग्यो।
हजुर सर, प्लिज।
यो पनि छन्दकै हो, छन्दमै मैले प्राय लेख्ने गरेको हो। गुराँस तिम्रो वयरूप नाम, जता बसौँ लौ नमर्यो नठान, रातै भए झैँ जगती सधैँ छ, सौन्दर्यको प्रेम सुधा लिँदैछ। जता म आँखा दुइटै घुमाऊ, सौन्दर्यमा जीवन यो गुमाऊ। नक्षत्र झैँ छन् नभमा गुराँस, नक्षत्रका मालिक बन्न खास। रायो मुलाको छ कहाँ र भाउ, मकै सकै किन्न हुँदैन हाउ। राजा गुराँसै छ बुझेर आऊ, मही दहीमा बरु चित्त लाऊ। बसौँ म रातै कि भनेर आयो, बसौँ म रातै कि भनेर आयो, बसन्तमा पञ्चम राग गायो।
म रङ्गिएँ कति उरङ्गिएन, वर्षौँ बिते ऊ अझ फर्किएन। सुगा सुगी बास बसे सबेरा, त्यहीँ बसेछन् दुईटा भँगेरा। चुच्चा भए लाल पर्यो विपत्ति, बले नमानो दिलभित्र बत्ती। मिलेर जोडी जति बास बस्छन्, रमाउँदै सन्तति लभ गर्छन्। हुर्काउँछन् भुर्र उडाई जान्छन्, प्रसुति औ बालगृहै हुठान्छन्। कहाँ चरा मात्र किरा फट्याङ्ग्रा, जुका पतेरा पिउसा र जुङ्रा। खाने र खेल्ने अति नै फदुल्ने, सन्तान छाडेर तुरुन्त चल्ने। बस्छन् बनाएर गुणै गुणैमा, चारो चरी थोर डुँडै डुँडै ठुँडै ठुँडैमा। हुर्काउँछन् ती बचरा चराले, हेरेर स्याबास भनिन् धराले। अन्तिम, गुमाउँदैनन् ऋतुपर्व कहिल्यै, राजी खुसी सिर्जनामा छ जहिल्यै। सन्देश राम्रो सित बुझ मनुष्य, सन्देश राम्रोसित बुझ मनुष्य, चरासरी जिउन सिकेस् अवश्य, चरासरी जिउन सिकेस् अवश्य।
चरासरी जिउन सिकेस् अवश्य, होइन सन्देश।
अवश्य। अब यो यस्तो किसिमको छ।
गजब लाग्यो प्लिज।
अब वास्तवमा यो लेख्ने भन्ने किसिमको कुरा मैले भनिसकेँ अघि नै, भने जस्तो हुँदो रहेनछ। जुन लेख्छु भनेर लेख्न थाल्यो, लेख्दा लेख्दै कतातिर बरालिन्छ कतातिर बरालिन्छ, त्यस्तो किसिमको हुँदो रहेछ। र यहाँ ओहायोमा बसेको अब यो छैटौँ महिना सुरु भइसक्यो, हिउँ पर्यो। र अब यो ओहायोमा हिउँको अनुभव अलिकति म चाहिँ यो सुनाउँ। हिउँ चोलीका नजिक नजिकै जन्मिएथे म जहिले, देख्थे वर्षैभरि झलमले चाँदनी कान्ति मैले। हान्थ्यो महिनौ शिशिर सरीको सिरसिरेटो मजैले, हिउँमा खेल्ने अवसर भने दिन्न थिन् ती बजैले। बजैले हिउँमा खेल्न दिँदैन थिन् त्यतिखेर सानामा। एका प्रातः नयन रविका रश्मिता तै सचल्के, हेर्दा हेर्दै घर खरकमा खात लागेर टल्के। मैले एउटा परक पयर हलुका के उचाल्दै छुँदै थिएँ, भो भो चिसो नन नन भने तत्क्षणै फर्किएथेँ। यो ओहायोभरि जब फुल्यो हिउँ परेको प्रभात, कल्क्यो झल्क्यो दिवस दुगुना मुस्कियो फेरि रात। मैले छोएँ हिमकण सफा अड्किएका बुटामा, भ्याए सम्मन करयुगलले खेल्न खोजे ठुटामा। नौनी डल्ला टपटप टिपी हातले खेल्न थाले, छोपे चिसो सहन नसकी खातामा फ्यात्त फाले। जुत्ता लाई परतिर पुगी चौरमा छाप हाले, खाउँ खाउँ हिउँ मन भयो दाँतले दम्भ पाले। सारा सेतो हिममय भई जम्न थाल्यो धरामा, दुधै घोप्ट्यो कि सकल दही पोखियो झैँ गरामा। या पीयूषै सुरपति उठी पोख्न लाए खुरुक्क, यो धरतीमा हिउँ सरबरै जम्छ क्या रे खुरुक्क। यसले खाना बनिदिन सके, यो अन्तिम हो, यसले खाना बनिदिन सके बल्ल हुन्थ्यो महत्त्व, बेमारीमा यदि मलम होस् मानिदो हो हिमत्व। पुरै महिना तलब बनिदियोस् पर्नुको सार हुन्थ्यो, पर्दा पर्दै ठहर परियोस् मर्नुको सार हुन्थ्यो, पर्दा पर्दै ठहर परियोस् मर्नुको सार हुन्थ्यो। धन्यवाद।
धन्यवाद गुरुदेव, गजब गजबको कविताहरू सुनिरहेछौँ अनि सुन्न मन लागिरहेछ। यो बिचमा चाहिँ अब अहिले केही साथीहरू थपिनु भए पनि छ होला, त्यस कारणले गर्दाखेरि म दुईटा एनाउन्समेन्ट चाहिँ पुनः निवेदन गर्दछु है, गुरुदेवको आज्ञा छ भने।
हस्, हस्।
अब एउटा निवेदन चाहिँ के छ भने नि, हामी अब गुरुदेवको कविता वाचन चलिरहेको बेलामा मजाले सुनिरहन नै मन पराउँछौँ।
एकदम एकदम।
म्युटमा बस्नुभएको छ साथीहरू, कतै कतै यताउति भइरहेछ, प्लिज म्युटमा बसिदिनु होला सबैले, त्यो भयो भने सजिलो हुन्छ, नम्बर 1। अनि नम्बर 2 चाहिँ आजको 2 हप्ता पछाडि हामी बिचमा हाम्रो अनुरोधलाई स्वीकार गरेर डाक्टर नम्रता पाण्डे, उहाँ गजबको साहित्यकार हुनुहुन्छ, गजबको रङ्गकर्मी पनि हुनुहुन्छ, उहाँ इकोनोमिस्ट पनि हुनुहुन्छ, उहाँको बारेमा थप कुराहरू गरौँला नै। उहाँले चाहिँ अबको 2 हप्ता पछाडि आफ्नो कार्यक्रम, मतलब आफ्नो कविता वाचनको कार्यक्रम हामी समक्ष गर्दै हुनुहुन्छ। उहाँलाई पनि हामी 2 हप्ता पछाडि भेट्छौँ है त। यति चाहिँ मेरो निवेदन। अब फेरि म डाक्टर साहबलाई डाक्टर खनाललाई आफ्नो कविता वाचनको कार्यक्रमलाई निरन्तरता दिन हुनको लागि निवेदन गर्दछु। डाक्टर साहब प्लिज।
हो, धन्यवाद। अब एउटा फेरि त्यस्तै छन्दको देश बचाओ युवा भन्ने शीर्षकमा अलिक फरक छन्दमा छ। गयो गयो विशाल शुद्ध भावना कहाँ छयो, उदात्त चेतना समृद्ध अर्चना कहाँ गयो। थियो प्रसन्न वैशमा अकाल वैलियो किन, त्यजी मदौरु राष्ट्र यो गुडी उडी कहाँ पुग्यो। प्रचण्ड सूर्यको प्रभा रहेन अन्तरिक्षमा, दिँदैन उष्णता शशि यथेच्छ शीतवक्षमा। विवेक गेह भत्कियो विचार सार बेचियो, सुनिन्न राग रागिणी स्वदेश हृदय शब्दमा। प्रशान्त सिन्धु झैँ नितान्त मस्त थ्यौँ खुबै, अशोभ्य काल पल्की सुलुत्त निल्दियो सबै। सुमार्गले सुधारले विकासले विवेकले, अघोरिए उजाडिए सरे घरै पसे बनै। छरिक्त देश एक्लिँदै इमानहीन उत्तिकै, निराश रास छन् यहाँ उदास दास त्यत्तिकै। स्वतन्त्रता छ छद्म झैँ स्वतन्त्र को छ खै यहाँ, विदेशीए फसाइए कुनै रहे न मालिकै। छ कष्टमाथि आपदा छ रुग्ण दिव्य सम्पदा, युवा तिमी नलोभिनु पराईले खुसाउँदा। गरेर राष्ट्रमा अदम्य शक्ति भक्ति सञ्चय, बचाउला उठ्यौ भने स्वदेशको स्व अस्मिता। अन्तिमतिर हो। भनी प्रदीप्त सिंह झैँ हिमाल तुल्य अग्ली, उचाल देशमा झुकी अनन्तसम्म यो जिमी। सबै लुची घिचिसके छिटो लल्ला तात तातिय, समस्त शक्ति साथली सम्हाल यो देश तिमी, सम्हाल देश यो तिमी, सम्हाल देश यो तिमी। धन्यवाद।
यो चाहिँ पञ्चचामर हो गुरु?
हजुर, पञ्चचामर यो हो, पञ्चचामर हो। अब यस्तै तरिकासँग चाहिँ अब अलिकति आकृष्ट भएको बेलामा लेखिएको एउटा चाहिँ कविता पनि छ, अनुष्टुप छन्दमा हो। देशको उन्नति भन्ने शीर्षक त राखेको छु मैले, तर यसमा ठाउँ ठाउँमा कहीँ कतै हानेको जस्तो पनि होला। अब यो कहिलेकाहीँ त्यस्तो किसिमको विचार पनि आउँदो रहेछ। कविताले जे भन्छ त्यो सुनौँ है त।
हुन्छ सर, प्लिज।
दायाँ भारतमा हात बायाँ छ, बायाँ हात छ चिनमा, अमेरिका टाउकामा हामी कसका अधीनमा। माथमा जर्मनी मार्क्स साक्षातै माओ छ चित्तमा, तैपनि देश सुध्रन्न नेपाली छन् विपत्तिमा, नेपाली छन् विपत्तिमा। रुसतर्फ छ मस्तिष्क ख्याल उक्रेनकातिर, के खान उन्नति हुन्थ्यो नमर्दा देश खातिर। ध्यान अस्ट्रेलियाको छ कोरियातिर मान छ, नेताको बुद्धिमा बिर्को लागेको जनतर्क छ। कुरा युरोपका गर्छ खाना देशी हसुर्दछ, देश विदेशको बात रेडियो सरी भोग्दछ। उठी आकाश नै डम्म बस्यो कि गजधम्म छ, स्वदेशकै बदख्वाई अन्धाधुन्द अचम्म छ। घाँसे कुकुर झैँ गल्ली छ्यास्यास्ती ढोग्दछन् उनै, नेता जस्तो कुनै छैन डुक्रन्छन् बाघ भालु झैँ। बात झैँ बात नै छैनन् काम झैँ काम छन् नता, मौकामा साथ कोही हुन्नन् नेताजी न यता उता। दोकान छेउका पेटी सधैँ छन् असुरक्षित, हुँडारका सहरमा कन्या हुन्नन् सुरक्षित। न वृद्ध बालको रक्षा न आमा बाबुको जय, जता हेऱ्यो उतै उस्तै काम कर्तव्यको क्षय। नेपालीपन चाहिन्छ भित्र बाहिर मर्ममा, बोली लवज वा वाक्य क्रिया कर्ता र कर्ममा।
वाह।
गरिबीसित लड्ने हो किन बाँच्नु र शर्ममा, हामी नामी भई नाचौँ जियौँ स्वदेश धर्ममा। एउटै लय चाहिन्छ राष्ट्रको धुकधुकी छुन, शिरदेखि पाउसम्म राष्ट्रको उन्नति हुन। चुमेर देशको माटो बाटो रोजे विकासको, अँध्यारो सब सिद्धिन्छ पर्दा ज्योति प्रकाशको। बोकी बेल्चा र कोदालो हलो जुवा मजासित, आफ्नै जमिन जोत्ने हो खन्ने हो खोस्रने कि त। टाउको मन मस्तिष्क हात गोडा सबै यहीँ, देशकै लागि अर्पे पो फल्थ्यो फुल्थ्यो सबै यहीँ।
बाँच्ने हो देशकै लागि, लड्ने पढ्ने यसैसित, गर्ने हो देशकै लागि, खट्ने भिड्ने यसैसित, प्राण भर्ने यसैभित्र, लिने त्राण यसैसित, मर्ने हो अन्तमा सास चढाएर यसैसित। अन्तिममा देशमै टाउको राखे, मन मस्तिष्क अर्पिए, युवाको जोसिलो शक्ति श्रमवासी पखर्चिए, एउटै ध्येय राखेर उत्साह भित्र बाहिर, झिके के हुन्न चौतर्फी उन्नति देश खातिर, झिके के हुन्न चौतर्फी उन्नति देश खातिर। धन्यवाद।